राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यको शुभारम्भ। खोप 3 दिन लगातार लगाइने। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको निवर्तमान प्रधानमन्त्री ओलीको प्रतिक्रिया। कोभिड खोपको आवश्यकता व्यवस्था आफू नेतृत्वको सरकारले मिलाएको दावी। नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी बैठक मंगलबारसम्मको लागि स्थगित। प्रधानमन्त्री देउवालाई मत दिने 22 जनालाई 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्ने नेकपा एमालेका प्रवक्ता गेवालीको भनाई। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताहरूले अक्षम्य अपराध गरेको महासचिव ईश्वर पोखरेलको टिप्पणी। पार्टीको निर्णय विपरीत विपक्षी दलका नेतालाई विश्वासको मत दिने अप्रिय घटना भएको उल्लेख। अफगानिस्तानमा सुरक्षाकर्मीहरू र तालिबानी लडाकुहरूबीच भिडन्त। सुरक्षा कारबाहीमा परी 950 तालिबानीको मृत्यु, 500 घाइते। र भारतद्वारा पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 7 विकेटले पराजित। पाकिस्तान विरुद्धको दोस्रो T20 क्रिकेटमा इङ्ल्यान्ड 45 रनले विजयी। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यको शुभारम्भ गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यको शुभारम्भ गर्नुभएको छ।
एक मात्रा लगाए पुग्ने यो खोप बिहान 10 बजेदेखि देशका विभिन्न ठाउँबाट दिइने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। 3 दिन जोन्सन एन्ड जोन्सनको खोप लगाइने उहाँले जानकारी दिनुभयो। यो खोप 50 देखि 54 वर्ष उमेर समूहका पूर्ण र अति अशक्त अपाङ्गता भएका नागरिक र नेपालमा रहेका शरणार्थीहरूलाई दिइँदैछ। यसैबीच आज प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकाभित्रका खोप केन्द्रहरूको स्थलगत निरीक्षण तथा अनुगमन गर्नुहुने भएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यकता नरहेको प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री देउवाले विश्वासको मत लिने क्रममा कोभिड खोप लगाउने कामलाई प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको थियो। निवर्तमान प्रधानमन्त्री ओलीले भने सबै नेपालीलाई पुग्ने गरी खोपको आवश्यकता व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले नै गरेकाले त्यसलाई प्राथमिकता दिइरहन आवश्यकता नरहेको बताउनु भएको हो। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सोमबारबाट सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकको शुभारम्भमा बोल्दै उहाँले केही पनि नभएको ठाउँबाट सबै नेपालीलाई लगाउन पुग्ने गरी कोभिड खोपको आवश्यकता व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले मिलाएको दावी गर्नुभयो।
हामी सरकारमा हुँदा हामीले जनताका समस्याहरू समाधान गर्ने, जनतालाई पीर मर्का पर्न नपाओस् भनेर ध्यान दिने, परेमा तिनलाई न्यूनीकरण गर्न वा हटाउन प्रयास गर्ने, यी सबै कामहरू गऱ्यौँ। कोभिडको सामना गर्न प्रयास गऱ्यौँ र केही पनि नभएको ठाउँबाट अब सबैले खोप लगाउन पाउने स्थितिमा हामीले पुर्याएका छौँ। खोप दिने दक्ष जनशक्ति, खोप लगाउने स्थानहरू, केन्द्रहरू, तदनुसारको प्रबन्ध र सबै नेपालीलाई पुग्ने गरी खोपको प्रबन्ध पनि हामीले लगातार खोप लगाउन पुग्ने गरी गरिसकेका छौँ।
अध्यक्ष ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले बाढी, पहिरो र डुबान पीडितलाई पनि आवाससहित राहतको आवश्यकता व्यवस्था मिलाएको दावी गर्नुभयो। आफू नेतृत्वको सरकारले देश र जनताका लागि गर्व गर्न लायक काम गरे पनि अन्य दलहरूले आफ्नो अस्तित्व रक्षाका लागि त्यसको विरोध गर्नु परेको उहाँको तर्क थियो।
2051 सालमा मनमोहन अधिकारी नेतृत्वको आफ्नो पार्टीको सरकारले पनि सफलतापूर्वक काम गरेकै कारण प्रतिक्रियावादीहरूले सरकारबाट हटाएको उल्लेख गर्दै ओलीले आफू नेतृत्वको सरकारले पनि राम्रो काम गर्दा गर्दै प्रतिक्रियावादी शक्तिहरूले पार्टीभित्रकै केही महत्वाकांक्षीहरूलाई प्रयोग गरेर पार्टीलाई नै विभाजन गर्ने षड्यन्त्र गरिरहेको बताउनुभयो।
बाढी पहिरो पीडितहरूलाई उद्धार गर्ने काम, राहत पुर्याउने काम र प्रारम्भिक पुनर्निर्माणका लागि पनि 50,000 नगद र आवश्यक पर्ने जति जस्तापाता उपलब्ध गराएका छौँ। त्यसो भएर अब यो समस्या समस्याको रूपमा रहिरहेको अवस्था पनि छैन, त्यसलाई हामीले समाधान गर्ने बाटो समातिसकेका छौँ। जे होस्, हामीले सरकारमा हुँदा गर्व गर्न लायकका काम गरेका छौँ र देशलाई विकासको गतिमा अगाडि बढाउने सन्दर्भमा, सुशासनमा लाने सन्दर्भमा, लोकतान्त्रिक प्रणालीलाई प्रक्रिया सम्मत ढङ्गले अगाडि लाने कुरामा, संविधान र कानुन सम्मत ढङ्गले अगाडि लाने कुरामा, लोकतान्त्रिक प्रणालीका बहुदलीय व्यवस्थाका मूल्य मान्यताहरू अनुरूप अगाडि बढाउने कुराको सन्दर्भमा, देशका राजनैतिक समस्या समाधान गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण र युगान्तकारी कामहरू गरेका छौँ।
त्यस अवसरमा उहाँले आफू नेतृत्वको अघिल्लो सरकारले संविधान, कानुन र लोकतान्त्रिक प्रक्रिया अनुसार मुलुकको समृद्धिको अभियानलाई अघि बढाएको, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाएको दावी समेत गर्नुभयो। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले पार्टीको केन्द्रीय कमिटी बैठक मंगलबारसम्मको लागि स्थगित भएको बताउनु भएको छ। उहाँले सोमबारको बैठकले 10 बुँदे प्रस्तावलाई अनुमोदन गर्दै मंगलबार 3 बजे पुनः बस्ने गरी बैठक स्थगित गरिएको बताउनु भएको हो। बैठकमा पार्टीभित्र लामो समयदेखि चलेको छलफल, जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र असार 28 गते पार्टीले गरेको 10 बुँदे प्रस्तावको बारेमा छलफल भएको छ। केन्द्रीय कमिटिको 10औं बैठक 2075 जेठ 2 को सिलसिलामा जोडेको बताउँदै प्रवक्ता गेवालीले अहिले विकसित भएको घटनाक्रमले नेपालले हासिल गरेको अग्रगतिका प्रयासहरू माथिको एक खालको धक्काको रूपमा पार्टीले लिएको बताउनु भएको छ।
आज सुरु भएर भोलिसम्मको लागि स्थगित भएको छ। यो बैठक पार्टीभित्र लामो समयदेखि चलेको छलफल जेठ 23 गते पार्टी अध्यक्षले गर्नुभएको आह्वान र अस्ति असार 27 गते हामीले गरेको 10 बुँदे प्रस्तावको भावना अनुसार हामीले यसलाई 2075 साल जेठ 3 पूर्वको अथवा जेठ 2 को सिलसिलामा जोडेका छौँ। त्यस अर्थमा जेठ 3 गते 2 र 3 गते चाहिँ केन्द्रीय कमिटीको 9औं बैठक बसेको थियो।
बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम, विशेष गरेर आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्य, त्यसले नेकपा एमालेको जीवनमा परिरहेका प्रभावहरू, यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभएको पनि प्रवक्ता गेवालीले बताउनु भएको छ। त्यस्तै केन्द्रीय कमिटी बैठकले फ्लोर क्रस गरेर देउवालाई मत दिने 22 जनालाई 24 घण्टामा स्पष्टीकरण दिन भनेको छ।
बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम र विशेष गरेर हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा संसदभित्र देखिएका परिदृश्यहरू र त्यसले नेकपा एमालेको जीवनमा पारेका प्रभावहरू, यसका विविध आयामहरूको बारेमा चर्चा गर्नुभयो। हामीले यी समग्र घटनाक्रमलाई नेपालले हासिल गरेका अग्रगतिका प्रयासहरू, माथिको एक खालको धक्काको रूपमा हामीले लिएका छौँ।
प्रवक्ता गेवालीले नेता भीम रावलले सांसद पदबाट राजीनामा दिन आवश्यक नरहेको बताउँदै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले 10 बुँदे प्रस्ताव नमान्ने र ठाडो कुरा गरेकोले यो अवस्था आएको बताउनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टीको केही नेताहरूले अक्षम्य अपराध गरेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 22 जना एमाले सांसदहरूले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। उनीहरूको सो कदम पार्टीको राजनैतिक तथा संगठनात्मक जीवनमा अक्षम्य अपराधको घटना भएको महासचिव पोखरेलले बताउनुभयो। सोमबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको 10औं केन्द्रीय कमिटिको बैठकमा बोल्दै उहाँले पार्टीको निर्णय विपरीत विपक्षी दलका नेताहरूलाई विश्वासको मत दिने अप्रिय घटना पार्टीका केही नेताहरूले घटाएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
हामीहरू यो बैठक आयोजना गर्दैछौँ। हाम्रो राजनीतिक साङ्गठनिक जीवनमा यति अप्रिय घटनाहरू पनि घट्दैछन्। हिजो मात्रै हामीले देख्यौँ, हाम्रो पार्टीको निर्णय विपरीत विपक्षी दलको नेताको समर्थनमा मतदान गर्ने यही नेकपा एमाले भित्र रहेका कतिपय व्यक्तिहरूले यो काम गर्नुभएको छ। यो पार्टीको राजनीतिक साङ्गठनिक जीवनमा यो अक्षम्य अपराधको कोटीमा पर्ने विषय हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ।
महासचिव पोखरेलले पार्टीको जीवनमा चुनौती देखिएको उल्लेख गर्दै त्यसलाई समाधान गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। आफ्नै दलका असन्तुष्ट नेताहरूलाई विश्वासमा लिन नसकेका कारण सत्ताच्युत हुन विवश एमाले अध्यक्ष केपी ओलीले सरकारलाई विश्वासको मत दिनबाट पनि आफ्ना पार्टीका असन्तुष्ट सांसदहरूलाई रोक्न सक्नु भएन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार एमालेका असन्तुष्ट सांसदहरूको साथकै कारण विश्वासको मत पाउन सफल हुँदा एमाले अध्यक्ष ओली रमिते मात्र बन्नुभयो। एक रिपोर्ट।
सत्ताच्युत भएर निजी निवास रवाना भएपछि पहिलो चरणमा सहयोद्धा माधव कुमार नेपालमाथि आक्रामक बनेका एमाले अध्यक्ष केपी शर्मा ओली लगत्तै पार्टी स्थायी समिति र संसदीय दलको बैठकमा जुट्नुभयो। उहाँ संसदको लोत्से हलमा संसदीय दलको बैठक राखेर नयाँ गठबन्धन सरकारलाई समर्थन नगर्न र अदालतको परमादेश विरुद्ध जनतामा जान सांसद र नेता कार्यकर्तालाई निर्देशित गरिरहनु भएको थियो। पार्टीभित्रका असन्तुष्टि माधव कुमार नेपाल समूहलाई सरकारलाई विश्वासको मत दिनबाट रोक्ने गरी सक्रिय हुँदाहुँदै ओलीलाई उछिनेर संसद बैठकको पहिलो दिनमा नै सरकारले विश्वासको मत लिने निर्णय गर्यो। सरकारले हल्लाखल्ला नगरी पहिलो दिनमा नै विश्वासको मत दिने प्रक्रिया थालेपछि देउबा सरकारलाई समर्थन गर्ने एमालेको माधव नेपाल समूहका 23 सांसदलाई कारबाही गर्न वा रोक्ने सामर्थ्य अध्यक्ष ओलीले देखाउन सक्नु भएन। नयाँ सरकार गठनदेखि विश्वासको मत लिने चरणसम्म एमाले अध्यक्ष केपी ओलीले कुनै हस्तक्षेपकारी एक्सन लिन सक्नु भएन। नयाँ सत्ता गठबन्धनका हर योजना र काम हेर्ने रमितेका रूपमा अध्यक्ष ओलीको भूमिका सीमित भयो। खास गरी एमालेका असन्तुष्ट माधव नेपाल समूहलाई कारबाही गर्ने भ्याउनु भएन। ओलीले सरकारले समर्थनमा उत्रेका 23 एमाले सांसदहरूलाई सुरुमा हस्ताक्षर फिर्ता गराउनु सक्नु भएन भने विश्वासको मत दिनबाट पनि रोक्न सक्नु भएन। नचाहँदा नचाहँदै आफ्ना पार्टीका असन्तुष्ट सांसदले काङ्ग्रेसका सभापति नयाँ गठबन्धनका प्रधानमन्त्रीलाई विश्वासको मत दिएको यथार्थसँग साक्षात्कार गर्न अध्यक्ष ओली विवश हुनुभएको छ। एकातिर आफ्नै पार्टीका असन्तुष्ट सांसदहरू र खास गरी नेता माधव नेपालको असहयोगका कारण सत्ताच्युत हुनुपरेको पीडा, अर्कोतिर आफ्नै सांसदको विपक्षीहरूलाई समर्थन र विश्वासको मत जाँदा पनि केही गर्न नसक्ने हुनु ओलीको बाध्यता बन्यो। तैपनि कुनै एक्सन लिन नसक्ने र कुनै एक्सन लिएमा पनि त्यसको औचित्य नहुने बाध्यताको बन्दी बन्नुभएको छ एमाले अध्यक्ष ओली। ओलीले आफ्ना पार्टीका सबैलाई समेट्न नसकेकै कारण सत्ता गुमाउनुभयो। एमालेको आन्तरिक जीवनमा ओलीले आफ्नो निर्देशन विपरीत विपक्षीलाई विश्वासको मत दिने असन्तुष्ट नेता माधव नेपाल वा अन्य सांसदहरूलाई अब गर्ने कुनै पनि प्रकारको कारबाहीले खास अर्थ राख्ने छैन।
किनभने संविधानको धारा 76 को उपधारा 5 अनुसार बनेको देउबा सरकारलाई समर्थन गरेकै भरमा कुनै पनि दलले आफ्ना सांसदहरूलाई पदच्युत गर्न नपाउने आदेश सर्वोच्च अदालतले गरिसकेको छ। अब देउबालाई विश्वासको मत दिएर पनि माधव नेपाल समूहका सबै सांसद एमाले नै भइरहने सुविधामा छन्। एमालेको माधव नेपाल समूहलाई विश्वासमा लिन सक्नु काङ्ग्रेस, माओवादी र उपेन्द्र यादव समूहको राजनीतिक र रणनीतिक सफलता हो। एमालेका लागि भाइ फुटे गवार लुटे भने आख्यानको चरितार्थ हो। एमालेका असन्तुष्ट नेता माधव नेपालले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएर आफ्नो गठबन्धनप्रतिको विश्वास र एकतालाई कायम गर्न सफल हुनुभयो। यता एमालेको आन्तरिक एकताका लागि अध्यक्ष ओलीलाई जस्ताको त्यस्तै रूपमा प्रतिवाद र प्रतिकार गर्नमा पनि वरिष्ठ नेता माधव नेपालले अर्को कीर्तिमान बनाउनुभयो। अब एमालेमा ओली भर्सेज माधव नेपाल समूहको यो चरणको अन्तर्कलहको एउटा दुखद र क्षतिपूर्ण पटाक्षेप भएको छ, जहाँ एमाले हारेको भए पनि देशको संसदवाद र संविधानवादले भने जित हासिल गरेको छ। Bureau report, news Nepal television, Kathmandu.
अब पालो बिजनेस न्युजको। सार्वजनिक यातायातमा तोकेभन्दा बढी भाडा लिने 237 सवारीलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधनमा यही साउन 1 गतेदेखि लागू हुने गरी असार 31 गते भाडा बढाउने सूची वेबसाइट मार्फत सार्वजनिक गरेको थियो। साउन 1 गतेदेखि 28% भाडा बढेको भन्दै काठमाडौँ उपत्यका लगायत प्रदेशभित्र चल्ने सवारीमा समेत मनपरी भाडा लिन थालेपछि ट्राफिक प्रहरी अनुगमन गरी कारबाही गर्न सक्रिय भएको महाशाखाका प्रवक्ता सञ्जीव शर्मा दासले जानकारी दिनुभयो। महाशाखाले शुक्रबारदेखि शनिबार बिहानसम्म बढी भाडा लिने 160 सवारीलाई कारबाही गरेको थियो। शनिबारदेखि आइतबार दिउँसो 4 बजेसम्म बढी भाडा लिने 77 सवारीलाई कारबाही गरिएको विभागले जनाएको छ। बढी भाडा लिने सवारीका बारेमा ट्राफिक प्रहरीको निशुल्क नम्बर 103 मा फोन गरेर सूचना दिन महाशाखाले आह्वान गरेको छ। बढी भाडा लिने सवारीलाई 500 देखि 1500 सम्म कारबाही भइरहेको छ। एउटै सवारीले पटक पटक बढी भाडा लिएको पाइएमा 5000 जरिवानासहित सवारी सेज गर्ने भएको प्रवक्ता सञ्जीव शर्मा दासले बताउनुभयो। शुक्रबार कारबाही गरिएपछि शनिबारदेखि बढी भाडा लिने क्रम घट्दै गएको महाशाखाले जनाएको छ।
अब पालो इन्टरनेसनल न्युजको। अफगानिस्तानमा भएको सुरक्षा कारबाहीमा परी कम्तीमा 950 भन्दा बढी तालिबानी लडाकुहरू मारिएका छन्। घटनाका कारण अरू 500 भन्दा बढी घाइते भएका सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यो विवरण पछिल्लो 4 दिनको भएको बताएको छ। सुरक्षाकर्मीहरू र तालिबानी लडाकुहरूको बीचमा देशका 20 भन्दा बढी प्रान्त र सहरमा भिडन्त तथा हिंसात्मक घटना भएको जनाएको छ। लडाकु समूहले लगातार हिंसात्मक गतिविधिहरू गरिरहेकाले सुरक्षा कारबाही गर्नु परेको सुरक्षा अधिकारीहरूले बताएका छन्। कतिपय सहर तथा क्षेत्रहरू तालिबान लडाकुहरूको नियन्त्रणमा रहेको दावी गरिएको छ। तीमध्ये सोर्ख ए पर्सा जिल्लाको परवाना र माइलस्थान जिल्लाको गान्जिनालाई सुरक्षाकर्मीहरूले आफ्नो नियन्त्रणमा लिएको जनाएका छन्। तर साखनसुर जिल्लाको मिमोजलाई भने लडाकुहरूले फेरि कब्जा गरेको समाचार स्रोतले जनाएको छ। अफगानिस्तानको उत्तरी पूर्व प्रान्त ताखारमा पनि सुरक्षाकर्मी र तालिबानी लडाकुहरूको बीचमा ठूलो भिडन्त भएको थियो। तालिबान लडाकुहरूको नियन्त्रणमा रहेका ठाउँहरूलाई नियन्त्रण मुक्त गर्न सरकारी सुरक्षाकर्मीहरूले प्रयास गरिरहेको अधिकारीहरूले जनाएका छन्। केन्यामा तेल ट्याङ्कर विस्फोट हुँदा 13 जनाको मृत्यु भएको छ। उक्त घटनामा परेर कैयौं घाइते भएको बताएको छ।
नैरोबी उत्तर पश्चिमा क्षेत्रमा तेल बोकेको ट्याङ्कर ट्रकसँग ठोकिएर दुर्घटना भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। दुर्घटना भए लगतै जम्मा भएका सर्वसाधारण उक्त विस्फोटमा परेर मृत्यु भएको समाचारमा जनाइएको छ। घाइतेहरूको उपचार भइरहेको छ। यसअघि सन् 2009 मा पनि केन्यामा तेल ट्याङ्कर दुर्घटनामा परेर 120 जनाको मृत्यु भएको थियो।
अब पालो स्पोर्ट्स न्युजको।
पाकिस्तान विरुद्धको दोस्रो T20 cricket प्रतियोगितामा इङ्ल्यान्ड 45 रनले विजय भएको छ।
इङ्ल्यान्डको हेडिङलेमा गैराती भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोली 19 ओभर 5 बलमा 200 रन बनाउँदै अल आउट भयो। उसका लागि कप्तान जोस बटलरले सर्वाधिक 59 रन जोडे। बलिङतर्फ पाकिस्तानका मोहम्मद हसनैनले 3 विकेट लिए। जवाफमा 201 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाएर 155 रन मात्रै बनाउन सक्यो। पाकिस्तानका मोहम्मद रिजवानले 37 रन तथा सदाब खानले अभिजित 36 रन जोड्दै पाकिस्तानलाई सस्तैमा समेट्न इङ्ल्यान्डका सकीब महमुदले 3 विकेट लिए। यो जितसँगै इङ्ल्यान्डले 3 खेलको T20 श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल मंगलबार ओल्ड ट्रोफर्डमा हुनेछ। त्यसैगरी शिखर धवनको कप्तानीमा रहेको भारतले पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकालाई 7 विकेटले हराएको छ। जितसँगै भारतले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। कोलम्बोमा गैराती श्रृङ्खलाले दिएको 263 रनको लक्ष्य भारतले 80 बल बाँकी छँदै भेट्टायो। भारतका लागि कप्तान धवन र ईशान किशनले अर्धशतकीय पारी खेले। धवनले 86 र किशनले 59 रनको योगदान गरे। यस्तै पृथ्वी शाहले 43, सूर्यकुमार यादवले 31 र मनिष पाण्डेले 26 रन जोडे। श्रीलंकाका धनञ्जय सिल्भाले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले 50 ओभरमा 9 विकेट गुमाएर 262 रन बनाएको थियो।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप लगाउने कार्यको शुभारम्भ। खोप 3 दिन लगातार लगाइने। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको निवर्तमान प्रधानमन्त्री ओलीको प्रतिक्रिया। कोभिड खोपको आवश्यकता व्यवस्था आफू नेतृत्वको सरकारले मिलाएको दावी। नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी बैठक मंगलबारसम्मको लागि स्थगित। प्रधानमन्त्री देउवालाई मत दिने 22 जनालाई 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्ने नेकपा एमालेका प्रवक्ता गेवालीको भनाई। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएर पार्टीका केही नेताहरूले अक्षम्य अपराध गरेको महासचिव ईश्वर पोखरेलको टिप्पणी। पार्टीको निर्णय विपरीत विपक्षी दलका नेतालाई विश्वासको मत दिने अप्रिय घटना भएको उल्लेख। अफगानिस्तानमा सुरक्षाकर्मीहरू र तालिबानी लडाकुहरू बीच भिडन्त। सुरक्षा कारबाहीमा परी 950 तालिबानीको मृत्यु, 500 घाइते। र भारतद्वारा पहिलो एक दिवसीय क्रिकेटमा श्रीलङ्कालाई 7 विकेटले पराजित। पाकिस्तान विरुद्धको दोस्रो T20 क्रिकेटमा इङ्ल्यान्ड 45 रनले विजय। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।